यत्तिकै सुतिरहेको थिएँ। त्यसपछि त झ्याप्प उठेँ। झ्याप्प चाहिँ ओहो, हिजोको होमवर्क सम्झिएँ। अन्त झट्ट लाएर कपी पल्टाएर पढ्न लाएँ। कपी पढ्न लाएँ, यसो हिसाब हेरेको अक्षरहरू चाहिँ टाउको दुख्न लाग्यो। अनि त्यहाँबाट एकदमै के के गरौँ के गरौँ भयो। अनि त्यहाँबाट बाहिरतिर के गर्न लाग्छ भनेर बाहिरतिर डुल्न लागेँ। त्यो साइकल हेरेँ, साइकलको दर्शन गरेँ। अनि त्यहाँबाट जान लागेँ बाहिरतिर। चाहिँ अहिले चाहिँ 9:30 हुन लागिसक्यो। त्यसै भएर चाहिँ उता साना भाइहरूले चाहिँ स्वामीजीसँग व्याकरण पढ्दैछन्, म भने बाहिर जाँदैछु। त्यसपछि म यहाँ मन्दिरको यतैबाट दर्शन गरेर फेरि रुमतिरै फर्किन्छु। रुमतिरै फर्किन्छु म फेरि। अनि त्यहाँबाट फेरि रुमतिरै गएर के गरिँदैन, अब काम केही छैन, अब सुत्ने, खाने, सुत्ने, पढ्ने हो गरे, पढ्न मन लाग्दैन। त्यसपछि फेरि भित्र आउँछु। मस्त पङ्खा चलिरहेको थियो, आनन्द आइरहेको थियो। अनि फेरि सुत्छु, अनि निन्द लाग्ने जस्तो हुन्छ। अनि हजुरहरूलाई बाई गर्छु। अब भेटौँला अर्को मिनी।